यो भिडियो मनोरञ्जनको लागि मात्र हो। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो नयाँ अफिसियल युट्युब च्यानल चक्र जोशीमा। आज हामी तपाईहरुलाई नयाँ भिडियोको सुरुवातमा हामी तपाईहरुलाई जानकारी दिनेछौँ भुन्टी मर्न जाने गएकी भुन्टी अहिले हाम्रो भुन्टी सिरियलमा कसरी आएकी छिन् भन्ने विषयमा हामी तपाईहरुलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, तपाईहरु साँच्चै नै भुन्टीको साँच्चै नै सच्चा फ्यान हुनुहुन्छ भने र भुन्टीलाई एकदमै राम्रो मान्नुहुन्छ भने, उहाँको कलाप्रति समय सम्मान गर्नुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। र भुन्टीका हरेक भुन्टियाले कति खाना खान्छन्, मतलब कि भुन्टीको वेट कति छ, भुन्टी दिनमा कति रुपियाँको खाना खान्छन् भन्ने विषयमा तपाईँलाई जानकारी दिनेछौँ। अहिले चाहिँ यो भिडियो तपाईँलाई जानकारी दिनुको लागि यो भिडियो बनाउँदैछौँ। दर्शकवृन्द, तपाईँहरू देखिरहनु भएको छ अहिले युट्युबमा भुन्टी भनेर फेक फेक भिडियोहरू हाल्ने गरेका छन् नयाँ नयाँ फेक आइडीहरूले। तर दर्शकवृन्द, तपाईँहरूलाई पनि थाहा नै होला, भुन्टी अर्थात् सुकुमाया टिभीबाट आउने गर्छ, जसमा भुन्टी दिदीले भन्नुहुन्छ अर्थात् आशा खड्का दिदीले भन्नुहुन्छ, हाम्रो युट्युब च्यानल बाहेक 1 मिलियन प्लस भ्युज बाहेक सब्सक्राइब बाहेक अरू च्यानलमा यस्ता भुन्टी सिरियल आउने छैन भनेर भन्नुहुन्छ। र दर्शकवृन्द, कान्छी भिडियो आउने नयाँ कान्छी दिदी अर्थात् भुन्टी अर्थात् आशा खड्का दिदीको नयाँ युट्युब च्यानल कान्छी अफिसियलमा आउने गर्छ। र दर्शकवृन्द, कान्छी सिरियल पनि फेक फेक आइडीबाट नयाँ नयाँ भिडियोहरू आउने गर्छन् र त्यसमा फेक फेक भिडियोहरू हाल्ने गर्छन्। दर्शकवृन्द, त्यसैले कान्छी दिदीले पनि भन्नुहुन्छ अर्थात् आशा खड्का दिदीले भन्नुहुन्छ त्यसै एन्डीमा पनि यो हाम्रो युट्युब च्यानलमा पनि फेक फेक आइडी आउने भएकाले कृपया तपाईँ नझुक्किनु होला भनेर उहाँले कमेन्ट तथा भिडियो मार्फत पनि उहाँले बताइरहनुहुन्छ। तर दर्शकवृन्द, म पनि तपाईँहरूले माथि हाम्रो ब्यानरमा देखेर आउनुभएको होला, धेरैजसो दर्शक भन्नेहरू हाम्रो माथिको ब्यानरमा देखेर हाम्रो यस भिडियोमा आउनुभएको होला। तर दर्शकवृन्द, यो चाहिँ मैले फेक बनाएको हुँ, किन भन्दा दर्शकवृन्द तपाईँहरूलाई जानकारी दिनुको लागि आगामी दिनहरूमा तपाईँहरू यस्ता भिडियोमा नझुक्किनु होला भन्नको लागि मैले तपाईँहरूलाई यो भिडियो बनाएको हुँ। र दर्शकवृन्द, तपाईँहरू आशा खड्का दिदीलाई पनि यो जानकारी दिइदिनु होला कि तपाईँहरू पनि एउटा नयाँ कानुन बनाउनुहोस् जसमा फेक फेक भिडियोहरू नहालुन् भन्नेको लागि। मैले खासमा यो भिडियो किन बनाउँदैछु भने दर्शकवृन्द, मैले पनि हिजो भुन्टी सर्च हान्दा एपिसोड 65 सर्च हान्दा तर फेक फेक भिडियो आएका थिए, त्यसैले मैले यो भिडियो बनाउँदैछु। कृपया यो भिडियोलाई चाहिँ आशा खड्का दिदीसम्म पुर्याइदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, अहिले चाहिँ तपाईँहरूलाई यो भिडियो जानकारी दिनुको लागि बनाएको हुँ, किनकि ब्यानरमा तपाईँहरू बिल्कुल पनि नजानु होला, ब्यानरमा नजानु होला। तपाईँलाई थाहा नै छ 1 मिलियन प्लस भ्युजमा भुन्टी आउने गर्छ, 1 मिलियन प्लस सब्सक्राइबमा भुन्टी आउने गर्छ र त्यो हरेक सप्ताह 8 बजे आउने गर्छ। तर अहिले चाहिँ पाँच दिन मात्र भएको छ, भुन्टी आउन आएको छैन। तपाईँहरू नझुक्किनु होला भन्न चाहन्छु। आजलाई भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। धन्यवाद आजलाई।